अब प्रेमकुमार राईको विषयमा एउटा जिउँदो सांसद रहेछन् राष्ट्रिय सभामा, तिनले आवाज उठाइन् महाअभियोग लगाउनुपर्छ भनेर।
कि प्रमुख आयुक्त बोल्नु पर्यो, आफै बोल्नु पर्यो, म राजीनामा दिएर म माथि पनि अनुसन्धान होस् भन्नु पर्यो व्यक्तिले आफैले। संविधानको धारा 101 मा महाअभियोगको पनि व्यवस्था छ। हामी बोल्ने कि नबोल्ने, केही गर्ने कि नगर्ने, अब यसै छोड्ने कि सरकार बोल्ने कि व्यक्ति बोल्ने कि अब हामी बोल्ने।
त्यतिको हिम्मत गरेर बोल्नुभयो उहाँले, त्यतिको हिम्मत गरेर बोलेकै आधारमा चाहिँ जागिर जान सक्छ। महाभियोग लाउनुभन्दा पहिला नै उहाँले राजीनामा दिन पर्थ्यो। हेर्नुहोस्, अब यहाँ त त्यही पदको निमित्त त्यत्रो चाहिँ तपाईँ पाउ मल्या हुन्छ होइन, अनि चाहिँ हतपत मान्छेले छोड्न चाहन्छ त आउँछ।
दिन्छ नि यहाँ भने जुगा टाँसे जस्तै बसेको छ। होइन, काङ्ग्रेस यति साह्रो निम्छरो चाहिँ किन भएको सर? काङ्ग्रेसले प्रश्न उठाउनु पर्ने होइन?
काङ्ग्रेसहरूले जीवित छ र भने क्या तपाईँ काङ्ग्रेस जीवित देख्नुहुन्छ अहिले? कम्युनिस्ट जीवित छ अहिले देशमा? हरेक महिना जस्तो चाहिँ हरेक हप्ता जस्तो भ्रष्टाचारको काण्ड आएको छ, आएको छ, आएको छ, आएको छ। जिउँदो छोरो भएको भए बोल्दैन पार्टीभित्रबाट पनि।
विश्वप्रकाश र गगन थापाहरूले उठाउनु पर्ने होइन?
बिचरा अब विश्वप्रकाश गोपाल थापा के कुराहरू, तराईका जनताले पानी खान पाएको छैन, यहाँ खुल्लाम खुल्ला डिल गरेर घुस खाने, जनताले पानी खान पाएको छैन, यिनीहरू घुस खाने भने क्या, घुस खाने, क्वार्टरमा हुस्की खाने।
व्हिस्की खाने यिनीहरू, व्हिस्की खाने
हेर्नुहोस् त, खुल्ला खुल्ला आएन, त्यो मधेसकै मन्त्री होइन घुस डिल गरेको।
हो त। राजकुमार गुप्ता
ल हेर्नुहोस् त, बालुवाटार नेताले खाइदिने, बाँसबारी नेताले खाइदिने होइन, टिकापुर नेताले खाइदिने, गिरिबन्धु नेताले खाने, अनि जनताले के कमाउने बिचरा।
उहाँहरूले कमाएको, उहाँहरूले
सांसद भागभन्डा, भिसी भागभन्डा, राजदूत भागभन्डा, जीएम भागभन्डा, सिइओ भागभन्डा भन्ने सुनेको, लास्टमा त हुँदा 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 ठेक्का पनि भागभन्डा गरेर खाए। अनि हेर्नु होला कुन दिन देशै भागभन्डा गरेर खाइदिन्छ। हेर्नुहोस्, हो खाना जन्मेकाहरू खा, हेर्दै जानु होला, देशै तपाईँ हामी सहित यिनीहरूले भागभन्डा गरेर अब कति 60-40 हो कि 45-55 भागभन्डा गरेर खाइदिन्छ।
केपी ओलीले भने त ठिकै रहेछ, खान जन्मेकाहरू हो खाओ भनेर रहेछ।
हामीले सोद्धाखेरि चाहिँ महावीर पुनले जे गरेका छन् महान काम गरेका छन्, उनको नाम जस्तो छ देशको लागि त्यस्तै काम उनले गरेका छन्।
यो देशमा महावीर पुनले जस्तो सादा जीवन नि कुनै नेताले बिताउन सक्दैन। ल,
एकजना नेताले पनि एक दिन पनि महावीरको जस्तो लाइफ बिताउन सक्दैन। जसले जीवनमा एउटा त्यो क्याप टोपी, टी सर्ट, अनि यो चाहिँ तपाईँको चाहिँ डोरी भएको चश्मा, कट्टु र त्यो चप्पल, हेर्नु हाफ प्यान्ट र चप्पल, जुत्ता पनि राम्रो लगाएको मैले देखाएको छैन अहिलेसम्म।
हाफ पाइन्ट र चप्पल
हेर्नुहोस् उहाँले जुत्ता लगाएको। अब त्यस्तो मान्छेलाई राम्रै ठगी गरेको छ यो मान्छेले भनेर त्यो भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ त्यो मान्छेको चाहिँ अनुहार आउनु पर्थ्यो कि त्यो क्यामेरामा। महावीर पुनलाई ठग भन्न कसरी सक्छ, कसरी आँट आयो होला के?
कहिले राम्रो गर्नेको कहिले भलो हुँदो रहेछ क्या।
हेर्नु त, महावीर पुनलाई ठग भन्ने आँटै कसरी आयो के? जो परिवारबाट पनि अलग्गिएर देश र जनता भनेर अझै इनोभेसन आविष्कारको क्षेत्रमा मैले केही न केही गर्नुपर्छ भनेर यसरी मरिमेटेर लाग्ने मान्छेलाई अब ठक्का ठग भन्दाखेरि चाहिँ नपाए
ठग त ठगै हो नि महावीर पुन, किनकि उनले आफ्नो जिन्दगीसँग ठगिरहेछन् क्या। अमेरिकामा त्यत्रो राम्रो जिन्दगी उनले छोडेर देश बनाउने हुटुटी बोकेर आए, अनि उनी जतिको ठग कोही छ भने क्या, उनी जतिको ठग कोही छ जसले आफ्नो जिन्दगीलाई ठगेका छन् क्या।
हो। अब त्यो अनि अरूले किताब बेचेर बङ्गलोमा चाहिँ बसे, गाडी किने, रोपनीका रोपनी कम्पाउन्डमा आलिसान चाहिँ तपाईँको चाहिँ महल बनाएर बसे। अब उनले चप्पल लगाएर किताब बेचेर आविष्कार केन्द्र, त्यो पनि काम नगराए पनि हुन्थ्यो। वीरगन्जको कृषि औजार कारखाना हेर्नुहोस् त, उत्पादन भएर बिक्री हुन थालिसक्यो।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
काठमाडौँमा त तपाईँको 80% युवाले ल्यापटप चलाएर 2 लाख कमाउँछन् नि त, रघुजी पन्तले भने।
शिक्षा मन्त्रीले त्यो भन्नुभएको छ, फेरि खै कुन कसले कमायो, कुन युवाले कमायो।
हामी काठमाडौँमा बस्छौँ, ल्यापटप 24 घन्टा ल्यापटपमा हुन्छौँ, 2 लाख त कमाइँदैन।
अब हामी त्यो होइन, त्यो खै अब त्यो हामी 80% भित्र परेनौँ, हामी चाहिँ 20%मा पऱ्यौँ। त्यो कमाउने उपाय के होला शिक्षा मन्त्रीज्यूले भनिदिनु पऱ्यो।
हामीलाई नि यसो भन्दै हुन्थ्यो।
मासिक होइन चाहिँ तपाईँको घरमै बसेर 80% युवाले 2 लाख कमाइरहेछन् भनेर बोल्दै हुनुहुन्थ्यो होइन। कसरी कमाउने हो त्यो कमाउने उपाय चाहिँ भन्दै हुन्थ्यो। अब हामीले कसरी कमाउने र लिचीबारी नेताले खाइदिइहाल्छन् होइन, बालुवाटार नेताले खाइदिने, बाँसबारी नेताले खाइदिने होइन, टिकापुर नेताले खाइदिने, गिरिबन्धु नेताले खाने, अनि जनताले के कमाउने बिचरा।
उहाँहरूले कमाएको, उहाँहरूले
नेता जनता त हेरेको हेऱ्यो भने त हामी हेरे हेरे।
नेताले मात्रै खाए त हुन्थ्यो नि हेमन्त सर। यहाँ त नेताको हो, स्वकीय सचिवले समेत खाने रहेछन्। प्राधिकरणको कतिवटा गाडी त ऊर्जा मन्त्रीको स्वकीय सचिवहरूले चढेका रहेछन्, हेर्नुहोस् त।
ल हेर्नुहोस् त, अब यसमा अब हेर्नु न, हो अब हेर्नु, अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ पटक पटक म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ।
ए बाबा, मन्त्रीले त चढे चढे कि तिनका स्वकीय सचिवलाई पनि गाडी चाहिने भने यो भ्रष्टाचार होइन?
तर इतिहासमा यो जस्तो करप्टेड क्याबिनेट कुनै पनि भएन। हेर्नुहोस्, जाना जान भ्रष्टाचारको आरोप लागेको मान्छेहरू मन्त्री छन्। हेर्नुहोस्, मन्त्री भइसके पछाडि पनि अलिक राम्रो काम गर्दै भए त हुन्थ्यो, कुलमान घिसिङ जस्तालाई लात हालेर निकालेको छ। अब अहिले हुँदा हुँदा 11 जना स्वकीय सचिव रे 10वटा प्राधिकरणको गाडी स्वकीय सचिवको निमित्त रे। हेर्नुहोस्, एउटा मन्त्र हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब के गर्नुहुन्छ?
स्वकीय सचिवलाई गाडी दिनुपर्ने, ए बाबा कस्तो भने क्या, हेत
नेपाली जनता चाहिँ निरीह भइसके पछाडि उनीहरू त भेलेर भनेर पेलिरहेछन् त होइन।
मरेका जनता मुर्दाहरूको सहरमा घोडाहरूले पनि राज गर्छ भन्छन् क्या,
अनि ल हेर्नु त, मैले त आजसम्म सुनेको थिइनँ एउटा मन्त्रीको 11 जना स्वकीय सचिव हुन्छ भनेर चाहिँ मैले आजसम्म सुनेको थिइनँ।
होइन?
3-4 जनासम्म त मैले देखाए पनि थिएँ होइन, 2जना 3जना होइन, 2जना 3जनासम्म चाहिँ हुन्थ्यो।
मैले देखाएको थिएँ केहीको त होइन, तलब
मैले देखेको चाहिँ 2 जना स्वकीय सचिव, एकजना चाहिँ नेपाल सरकारकै हुन्छ होइन, त्यो मन्त्रालयकै हुन्छ एकजना, अरू बाहिरबाट चाहिँ एकजना मन्त्रीको हुन्छ, एउटा पार्टीले पठाउँछ।
कार्यकर्ता व्यवस्थापनको लागि पनि चाहिँदो रहेछ। कार्यकर्ता व्यवस्थापन हो नि मासिक तलब क्या।
त्यही त, एउटा मन्त्रीले ल्याउँछ आफ्नो मान्छे, छोरा अथवा सालो होइन, अनि अर्को चाहिँ तपाईँको चाहिँ पार्टीले एकजना पठाउँछ के। हेर्नुहोस्, मैले बुझेको चाहिँ 2-3 जना चाहिँ तपाईँको 3-4 जनासम्म हो, तर 11-11 जना हेर्नुहोस् त। हुन त बाबुराम भट्टराईले कति 46 जना कतिजना राखेको थियो क्या होइन, स्वकीय सचिव।
स्वकीय सचिवै
अनि प्रधानमन्त्रीको त त्यो विभिन्न
प्रधानमन्त्रीको त 33 कि 34 जना कति राख्नु पाउने रहेछ।
होइन छ, त्यो 46-47 जना कति राखेको थियो बाबुराम भट्टराईले। अरू प्रधानमन्त्रीले पनि प्रायःले 30 जनाभन्दा चाहिँ नगएकै हुन्छन्। हेर्नुहोस्, 30 भन्दा त बढी नै हुन्छ। तर मन्त्रीकै यत्रो स्वकीय सचिव भनेको चाहिँ मैले आजसम्म पनि सुनेको थिइनँ। अब यसरी गाडी फेरि हरेक स्वकीय सचिवलाई गाडी अरे, कार्यकर्तालाई हेर्नुहोस् त, कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ प्राधिकरणले गाडी, अनि कसरी प्राधिकरण नाफा हुन्छ भन्नु त, अनि 10 अर्ब लिनु पर्दैन हेर्नु त।
होइन, मरेकै जनता भयो कि यत्रो हुँदा पनि कोही बोल्दैन। हेर्नुहोस्, अब प्रेम कुमार राईको विषयमा एउटा जिउँदो सांसद रहेछन् राष्ट्रिय सभामा, तिनले आवाज उठाइन् महाअभियोग लगाउनुपर्छ भनेर। अर्को त्यो जान्नेलाई छान्ने भन्ने पार्टी पनि बोलेन, प्रतिपक्ष दल त झन् चुइक्कै बोल्दैन। फेरि
अब यस्तो छ, अब अख्तियारको प्रमुख सन्दर्भमा प्रश्न चिन्ह उठिसक्यो अदालतले नै होइन, यो विषयमा चाहिँ प्रश्न उठाइसके पछाडि उहाँले महाभियोग लाउनुभन्दा पहिला नै उहाँले राजीनामा दिन पर्थ्यो।
महाअभियोग लाउनु पर्दैन,
हेर्नुहोस्, अब यहाँ त त्यही पदको निमित्त त्यत्रो चाहिँ तपाईँ पाउ मोल्या हुन्छ होइन, होइन दुर्गा प्रसाईको भाषामा चाहिँ तपाईँको चाहिँ के मोल्न बाँकी रहेर भनेर भन्छन् उनी, हेर्नुहोस् होइन, के तेल लगाउन भनेको छ, त्यो गरिरहेको हुन्छ।
दिन्छ नि यहाँ भने जुगा टाँसे जस्तै बसेको छ तेल लगाउन।
अनि चाहिँ हतपत मान्छेले छोड्न चाहन्छ त हेर्नुहोस्। अनि अब अहिले चाहिँ केही सांसदहरू, एकजना सांसद भनौँ न, उहाँले चाहिँ महाभियोग लगाउनुपर्छ भनेर प्रस्ताव गर्नु, अब त्यो बिचरा ती सांसदको जागिर जान्छ होला जस्तो लाग्छ मलाई।
होइन, बिचरा उनले त लुट्न पाएको थिएन होला कहीँ होइन, अब के कसरी जाने, अब त्यही राष्ट्रिय सभाको हो निकाल्दैन।
अब हेर्नुहोस्,
तर पनि उहाँले हिम्मत गरेर बोल्नु भएको छ, उहाँलाई त सलाम ठोक्नुपर्छ कि
राष्ट्रिय सभा यस्तो हो नि त, हो त्यत्तिको हिम्मत गरेर बोल्नुभयो उहाँले, त्यत्तिको हिम्मत गरेर बोलेकै आधारमा चाहिँ जागिर जान सक्छ क्या फेरि, यस्तो हुन्छ।
होइन। यो जान्नेलाई छान्ने भन्ने चाहिँ कहाँ हरायो भने
अब यस्तो छ, अब
यिनले बोल्नु पर्दैन नयाँले, हामीलाई त आशा भरोसा त नयाँमाथि छ नि सर। यिनले यो विषय त गम्भीर हो नि सर।
अहिले सङ्घीय यस्तो छ
सुन्नुहोस् न, देशभरिको भ्रष्टाचारको तपाईँको फाइल खोल्ने भनेको निकाय अख्तियार हो। अख्तियारकै प्रमुखको विषयमा प्रश्न उठे पछाडि अहिले नबोले कहिले बोल्ने?
होइन, राजसभाको सांसदहरूले बाहिर मिडियामा बोलिरहनु भएको छ, तर सङ्घीय संसदमा संसद चलेको छैन नि त। हेर्नुहोस्, संसद चले पछाडि उहाँले संसदमा बोल्नु होला, तर बाहिर मिडियामा चाहिँ विषय बोलिरहनु भएको छ है फेरि होइन।
हिजो चलेको थिएन, हिजो चलेको थियो त।
अख्तियार प्रमुखकै विषयमा प्रश्न चिन्ह उठिसक्यो, अब के गर्ने, उहाँले राजीनामा दिनुपर्छ पर्दैन भनेर बाहिर चाहिँ बोल्नु भएको छ। तर के गर्नुहुन्छ, जो सत्तामा छ उसको 2/3 बहुमत छ हेर्नुहोस्, अनि उहाँहरूकै चाहिँ तपाईँको चाहिँ यास्मिनको रूपमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सबै निकायहरू चलिरहेको छ। अनि जनताले त्यो आवाज पुग्ने गरी चाहिँ जुन दिन जिताएर पठाउँछ त्यो दिन आवाज उठ्ने आउँछ।
काङ्ग्रेस यति साह्रो निम्छरो चाहिँ किन भएको सर? काङ्ग्रेसले प्रश्न उठाउनु पर्ने होइन, लोकतन्त्रको जननी भन्ने काङ्ग्रेसले यो प्रश्न उठाउनु पर्ने होइन, यो मिल्दैन यो भएन भन्नुपर्ने होइन, विश्वप्रकाश र गगन थापाहरूले उठाउनु पर्ने होइन।
हो यस्तो हो के बिचरा। अब विश्वप्रकाश गोपाल थापा के कुरा गर्नु, विश्वप्रकाश शर्मा उतातिर टेलिभिजन कार्यक्रम चलाउन जान थालिसक्यो फेरि होइन। उहाँलाई राजनीतिभन्दा टेलिभिजन कार्यक्रमै ठिक छ के, बुझ्नु भएन, बोली पनि मिठो छ होइन, एनजिओ आइएनजिओको त्यो कार्यक्रम होला, अनि तलब पनि राम्रै आउँछ, यताको पनि तलब खान पाइन्छ उताको पनि तलब खान पाइन्छ, उनलाई राजनीतिभन्दा उतै ठिक छ के।
त्यति बरु फाइदा त्यति छैन। होइन, उकुस मुकुस भएर आउँछ क्या यो विषयमा नबोलाइदेख्दाखेरि त।
के गर्नुहुन्छ त तपाईँ युवा भनेकाहरू हेर्नुहोस् त, खै पुराना पार्टीका कहाँ गए? अनि नेपाली काङ्ग्रेसको तपाईँको कुराहरू चाहिँ त्यो बिपीको काङ्ग्रेस थियो र पो त्यो बिपीको लिगेसी थियो, अलिकति काङ्ग्रेस जीवित थियो त। काङ्ग्रेसहरूले जीवित छ र भने क्या तपाईँ काङ्ग्रेस जीवित देख्नुहुन्छ अहिले? कम्युनिस्ट जीवित छ अहिले देशमा? यसरी हरेक महिना जस्तो चाहिँ हरेक हप्ता जस्तो भ्रष्टाचारको काण्ड आएको छ, आएको छ, आएको छ, आएको छ।
जिउँदो छोरो भएको भए बोल्दैन, पार्टीभित्रबाट पनि बोल्नु पर्दैन। हेर्नुहोस् त खै त बोलेको। बलराम अधिकारीको सन्दर्भमा नेकपा एमाले कास्की जिल्लाले निर्णय गर्यो उहाँको चाहिँ राजीनामा आउनुपर्छ भनेर। खै त एमाले चाहिँ काङ्ग्रेस बोल्न सक्यो? काङ्ग्रेस बोल्नु पर्दैन, एमालेकै अरू चाहिँ सांसदहरू बोल्न पर्दैन, खै त बोलेको। हेर्नुहोस्, अनि राजकुमार गुप्ता अनि जागिरबाट बर्खास्त भइसक्यो, अब कारबाही नै नहुने रहेछ। हेर्नुहोस् त, मन्त्रीबाट बर्खास्त भइसकेपछि कारबाही छैन, फुक्का फाल।
कारवाही त्यही भयो नि।
हेर्नुहोस् त, अब त जति खाए पनि भयो, लास्टमा चाहिँ तपाईँको चाहिँ मन्त्री पद जाने त हो नि, कति सजिलो रहेछ। अनि गर्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले हामीलाई, हामी बोलिरहने, उहाँहरूले खाना पनि नछोड्ने।
तिमीहरू बोलिराख, अब यही रहेछ कि तिमीहरू बोलिराख हामी खाइरहन्छौँ भन्ने रहेछ होइन।
हाक्का हाक्की के अब त हाक्का हाक्की देखाएर हेर्नुहोस्।
त्यही त, यता एउटा घुसको सेटिङको कुरा आउँछ, त्यो कहिलेकाहीँ आकल झुकल आउने हो, अन्त हानिरहेको हुन्छन् होइन। अनि यता अध्यागमनको कुरा उठायो, अध्यागमनमा फेरि अर्को सेटिङ सुरु भइसक्यो अरे।
हो त, कुलिङ पिरियड भन्यो।
अनि उता तपाईँको पासपोर्ट छाप्ने एमआरपीमा चाहिँ ऊ भाग भण्डारे,
ल हेर्नुहोस् त, एमआरपी 60 लाख प्रति, हेर्नुहोस् एमआरपी पासपोर्ट थाप्नको निमित्त होइन 8 अरबको ठेक्का रहेछ, ठेक्कामा समेत भागभन्डा गरेर खायो। तपाईँ कुराहरू हुन्छ काङ्ग्रेसलाई भागभन्डा रे ठेक्कामा समेत।
एमालेलाई र काङ्ग्रेसलाई भाग भण्डारे।
यहाँ त हामीले सुनेको होइन, यता चाहिँ प्रदेशको मुख्यमन्त्री भागभन्डा, प्रदेशको मन्त्री भागभन्डा होइन, सांसद भागभन्डा, भिसी भागभन्डा, राजदूत भागभन्डा, जिएम भागभन्डा, सिइओ भागभन्डा भन्ने सुनेको। लास्टमा त हुँदा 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 ठेक्का पनि भागभन्डा गरेर खायो। अनि हेर्नु होला कुन दिन देशै भागभन्डा गरेर खाइदिन्छ। हेर्नुहोस्, हो खाना जन्मेकाहरू खा, हेर्दै जानु होला, देशै तपाईँ हामी सहित तिनीहरूले भागभन्डा गरेर अब कति 60-40 हो कि 45-55 भागभन्डा गरेर खाइदिन्छ,
केपी ओलीले भने त ठिकै रहेछ, खान जन्मेकाहरू हो खाओ भनेर रहेछ, देशै भाग भण्डाएर खान्छ।
भागभन्डा गरेर खाइदिन्छ। यसो भएपछि ठेक्का भागभन्डा गरेर खाने। हेर्नुहोस् त, त्यसमाथि पनि प्राविधिक रूपले प्रथम चरणमै अयोग्य ठहर भएको कम्पनीलाई किन दिनु पऱ्यो भन्नु त? त्यहाँ कसको कुन कुन नेताको छोराछोरी कसको नाम आयो भनेर लेखिरहेछन् पत्र पत्रिकाले। अब त्यो के हो कसो खै भनेकाहरू पनि बोल्न सकेका छैन होइन, पत्र पत्रिकाले लेख्या लेखै छ। कसको इन्ट्रेस्ट हो, जर्मन कम्पनी रहेछ। हिजो सुजाता कोइरालाको पालामा यस्तै भएको थियो पासपोर्ट काण्ड भनेर, हेर्नुहोस् होइन। त्यति बेला पनि त्यो जो चाहिँ तपाईँको चाहिँ लोएस्ट त्यो पासपोर्ट छाप्ने कम्पनी छ, जहाँबाट कमिसन चाहिँ हाइएस्ट आउँछ क्या, हेर्नुहोस् हाइएस्ट कमिसन तर पासपोर्टको क्वालिटी लोएस्ट जुन कम्पनीले गर्छ त्यही छाप्ने दिने चलन त्यति बेला पनि थियो।
ए अँ
सुजाता कोइराला परराष्ट्र मन्त्री हुने बेलामा नि हेर्नुहोस्। अब अहिले पनि नेपालको पासपोर्टको ऱ्याङ्किङमा 95मा पुगेछ। अब 2 वर्ष पछाडि चाहिँ कङ्गोलाई पनि जित्छ, हाइटी कङ्गो सबैलाई जित्छ, सोमालिया सबैलाई जित्छ होइन, 1 नम्बरमै पुग्छ होला।
सोमालिया।
त्यस पछाडि आनन्दै हुन्छ। प्रधानमन्त्रीको विदेश भ्रमण पनि त्यस पछाडि सोच्नुपर्ने हुन्छ होला। त्यस पछाडि चाहिँ होइन एयरपोर्टबाट फर्काइदिने हो कि सानो वरिपरिका छिमेकी देश जान पाइएला, ठुल्ठुलो देश जहाँ चाहिँ एयरपोर्टबाटै 10 चोटि स्क्यान गरेर फिर्ता पठाइदिने बेर छैन।
होइन, यी घुमेर आउँछन् नि देश होइन, सुन, यत्रो देशहरू घुमेर आउँछन्, त्यो देशको होइन सिस्टम ट्राफिक म्यानेजमेन्टदेखि लिएर ल बाटो त बनाउन सकेनन्, हामीसँग पैसा छैन, हामीले स्वीकार्यौँ।
अब यस्तो
विदेशको जस्तो तिमीले बाटो बनाउन सक्दैनौ, विदेशका जस्ता होइन ठुला ठुला इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौ, ठिकै छ। तर पानी क्या किनेर खानुपर्ने पानी क्या, त्यो सरकारलाई पनि त तिर्नु त पर्छ नि, फ्रीमा त दिँदैन। किनेर बाल्नुपर्ने बत्ती हो क्या, फ्रीमा त कसैले बत्ती बाल्दैन नि, एक युनिट बिजुली पनि कसैले फ्रीमा बाल्दैन कुनै जनताले क्या। बरु त्यो उद्योगीहरूले बाल्छन् फ्रीमा, तर नेपाली जनता कसैले पनि फ्रीमा बत्ती बाल्दैनन्। पैसा तिरेर म बत्ती बाल्छु, म पम्प चलाउँछु भन्दा पनि पम्प नचलाऊ, लोड सेडिङ गर्छु, कहीँ हुन्छ यो? कुनै मुलुकमा हुन्छ?
हेर्नुहोस्
यिनले यत्रो देश घुमेर आछन्, कुन देशमा हुँदो रहेछ के?
कस्तो विभाजित र दोहोरो मापदण्ड अथवा के भनौँ यसलाई कि आम नेपाली नागरिकले पैसा तिर्छु भन्दा बाल्न पाउँदैन, हेर्नुहोस् है। अनि केही इलाइट वर्ग जो चाहिँ सत्तासँग पहुँच छ होइन, व्यापारी वर्ग जो सत्तासँग पहुँच छ उसलाई चाहिँ 24 घन्टा तिर्छ तर पैसा चाहिँ तिर्दैन। हेर्नुहोस्, बत्ती 24 घन्टा दिन्छ तर उसले पैसा तिर्दैन, ऊ न्यु खोज्न बालुवाटारभित्र पस्छ।
त्यस्तो
हेर्नुहोस्, सेटिङ मिलाउन समुदाय समितिमा जान्छ, उस्तै पऱ्यो भने एमडी नै परिवर्तन गरिदिन्छ। हेर्नुहोस् त,
हामीले दशकौँ अँध्यारोमा बसेर ती उद्योगीहरूलाई चाहिँ बिजुली हेर्नुहोस् त कसरी दिएको रहेछ।
त्यत्रो नाफा खान दियौँ। हेर्नुहोस् त, अनि 1800 कार्टुनको तेल 3800मा किनेर त्यत्रो नाफा कमाए त्यति बेला तिनीहरूले।
हामीले दशकौँ होइन त्यो अन्धकारमा गुजार्यो क्या।
तर चाहिँ तपाईँको चाहिँ लास्टमा सेटिङ मिलाउनु त प्रधानमन्त्री कार्यालयदेखि लिएर कहाँ पुगेनन् उनीहरू भन्नु न। लास्टमा चाहिँ तपाईँको चाहिँ ए हामीलाई तिराउने, हामी बिजुलीको बिल तिर्ने हो, बिजुली बिल त त्यो गरिबलाई तिर्ने हो भनेर लास्टमा चाहिँ एमडी नै परिवर्तन गरिदियो। ल हेर्नुहोस् के लाग्छ। अनि यस्तो देशमा अनि नेपाली जनता के भनेर चाहिँ तपाईँको जनता बस्छ कि यो देशमा? अनि मान्छेले भन्छ त्यस्तो भन्नु हुँदैन, देशभित्र राख्नुपर्छ, विदेशमा नि बिजोग छ भन्छ।
अनि फेरि हामी जनता पनि कति चाँडै भुल्दो रहेछौँ क्या। केपी ओलीकै सरकारको पालामा होइन चुरे बेच्ने अनि व्यापार घाटा कम गर्ने योजना ल्याएको विष्णु पौडेल अर्थमन्त्री थिए होइन, याद छ है तपाईँलाई?
हो त, चुरे हो त, हो चुरे यता कालीगण्डकीको कुरा
अनि पछि देउवा प्रधानमन्त्री हुँदा पनि त्यही चुरे बेच्ने योजना ल्याएको होइन त,
सबैलाई चाहिँ आँखा तारा त्यही भएको थियो। त्यति बेलादेखि त्योभन्दा धेरै अगाडिदेखि पूर्व राष्ट्रपति रामवरण यादवले चाहिँ यो कुरा उठाएको थिए, चुरेलाई नछौ है, चुरेलाई छो भने तराई कुन एक दिन चाहिँ मरुभूमि हुन्छ उसले भनेर रहेछन् 12-13 वर्ष अगाडि।
मरुभूमि हुन्छ भने।
आज ठ्याक्कै त्यही भयो। हेर्नुहोस् अब हेर्नु त, तराईको ठाउँमा जहाँ पहिला 20 फिट खन्दाखेरि पानी आउँथ्यो, अहिले डिप बोरिङ हाल्न पर्ने भयो।
अनि अहिले त्यहाँ यो भयो त्यो भयो भने सानो
पानीको सतह कहाँ पुग्यो होला? तराईमा डिप बोरिङ हेर्नु त, काठमाडौँ यत्रो उचाइमा पनि डिप बोरिङको चाहिँ तपाईँको चाहिँ त्यत्रो तराईको जस्तो डिप बोरिङको आवश्यकता छैन।
इनार खनै पानी आउँथ्यो, अहिले त इनार पनि सबै घटिसक्यो
हेर्नु त, इनार खने पानी आउँछ, त्यहाँ डिप बोरिङ चाहिने रहेछ। धारो सबै सुक्यो, धारो सबै सुक्यो, इनार सुक्यो, अब डिप बोरिङ चाहिँ बोलाउनु पर्ने स्थिति भयो। अहिले हेर्नु त घर घरमा चाहिँ तपाईँको चाहिँ बाल्टी बाल्टीमा नेपाली सेनाले चाहिँ दमकल मार्फत चाहिँ पानी बाँध्दै हिँडेको छ। तराईको अवस्था, जलस्रोतको दोस्रो धनी देश संसारको, फेरि जलस्रोतको दोस्रो धनी देश, फेरि देश पनि ठुलो भए हुन्थ्यो नि, यत्रो देश हेर्नु, एउटा कचौरा जत्रो देश जहाँ बर्खा महिनामा चाहिँ बाढीले वितण्डा बनाएर 5-7 वर्ष अगाडि जस्तो लाग्छ एउटा बच्चाको चाहिँ ज्यान गयो, गाड्ने ठाउँ नपाएर त्यो पानीमा बगाइदिए तस्बिर थियो त्यति बेला होइन, तराईमै हो नि।
संसारको।
आज त्यस्तो तराईमा सुक्खा मरुभूमि भएर पानीले कोकाकुलो हुने अवस्था आयो। अब राज्य अब कस्तो छ तपाईँले हामी देखिहालेको छौँ, निरीह छ राज्य। हेर्नुहोस्
अब के भने कुलमान घिसिङलाई देखिसकेनन्, अब हुँदा हुँदा ऊ महाबिर पुनलाई समेत किताब बेचेर चाहिँ ठगी गर्दै हिँडेको भन्न थालेछन्
अब हेर्नु, अब यो विषयमा बोल्यो भने चाहिँ विवादित भइन्छ होइन।
होइन। उहाँले डाइरेक्ट त भने छैन, तर पत्रकारले त अब यो त ठगी हो नि सिधै भनेर सोधेछन्।
तर अब यस्तो हो, यो कुरा चाहिँ अहिले यति चाहिँ तपाईँको चर्चामा आयो होइन कि देशभित्र मात्रै होइन देश बाहिरबाट पनि नेपालीहरूले मलाई पनि धेरैले फोन गरे, हेर्नुहोस् किन यस्तो भने होला होइन, धेरैले फोन गरे मलाई पनि होइन।
मलाई पनि कमेन्टमा गरेको गरिरहेछन् होइन। मैले चाहिँ यस्तो विषयमा बिचरा डाक्टर साहब फेरि राम्रो मान्छे होइन, उहाँलाई न
अब त्यस पछाडि मैले पनि हिजो अलिकति थोरै चाहिँ मुख खोलेँ होइन। र महाबिर पुन मेरो छिमेकी चितवनमा, हेर्नुहोस् छिमेकी हो भने सँगसँगै घर हो हो।
छिमेकी हो र?
अब अहिले त्यहाँ उहाँको केही पनि छैन, हेर्नुहोस् सबै दान हो उहाँले राष्ट्रिय आविष्कार केन्द्रलाई।
ए उहाँले सबै बेचेर दान दिनुभयो।
अब यो पोखरातिर कति रोपनी जग्गा छ उहाँको, 30-35 कति रोपनी, त्यो पनि कसैले किन्नुहुन्छ भने म राष्ट्रिय आविष्कार केन्द्रमा हालिदिन्छु भनेर उहाँले स्ट्याटस लेखा लेखे हुनुहुन्थ्यो पहिलेदेखि नै।
50-30 50 रोपनी जस्तो लाग्छ मलाई धेरै पटक।
रोमन म्यागासेसे पुरस्कारदेखि लिएर अरू अन्तर्राष्ट्रिय हिसाबले जति पुरस्कार पाए सबै चाहिँ उनले लिलाम बडाबडामा पनि राखेका थिए। हेर्नुहोस् जसले जीवनमा एउटा त्यो क्याप टोपी, टी सर्ट अनि यो चाहिँ तपाईँको चाहिँ डोरी भएको चश्मा, कट्टु र त्यो चप्पल, हेर्नु हाफ प्यान्ट र चप्पल, जुत्ता पनि राम्रो लगाएको मैले देखाएको छैन अहिलेसम्म।
हाफ पाइन्ट र चप्पल,
हेर्नुहोस् उहाँले जुत्ता लगाएको। अब त्यस्तो मान्छेलाई राम्रै ठगी गरेको छ यो मान्छेले भनेर त्यो भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ त्यो मान्छेको चाहिँ अनुहार आउनु पर्थ्यो कि त्यो क्यामेरामा। हेर्नुहोस् जसले भन्यो नि त्यो क्लेम गरिरहेको छ नि पटक पटक होइन, राम्रै ठगी राम्रै ठगी भनेर होइन।
त्यही त उचालिरहेछन्, डाक्टर केसीलाई उचालिरहेछन्।
बिचरा चाहिँ डाक्टर साहब अलिक तर्किन खोजे जस्तो गर्नुभएको छ त्यहाँ होइन, अझै त्यो पत्रकारले चाहिँ प्रभोग गरिरहेको छ कि हेर्नु
यो त सिधै ठगी हो नि भनेको छ।
राम्रै ठगी हो यो टाइपको कुरा गरिरहनु भएको छ। अब उहाँले के लाएर त्यस्तो कुरा गर्नुभएको हो होइन, अब डेप्थमा नबुझेर हो कि अथवा उहाँले त्यो बोलेको विषयमा रिग्रेट गरिसक्नु भएको छ कि के छ म जान्दिनँ होइन। तर महाबिर पुनलाई ठग भन्नु चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ अब अदालतले अब त्यहाँ जाने अन्त जाने कुरा त भएन, तर माथि उपरवालाले पनि हेर्छ है, मलाई चाहिँ त्यो जस्तो लाग्छ।
तर यो त्यही भएर त्यसै भने होइन रहेछ क्या, सतीले सरापेको देश भनेर क्या। यहाँ राम्रो गर्नेको कहिले राम्रो गर्नेको कहिले भलो हुँदो रहेछ क्या।
महाबिर पुनलाई ठग भन्न कसरी सक्छ, कसरी आँट आयो होला क्या हेर्नु त। महाबिर पुनलाई ठग भन्ने आँटै कसरी आयो क्या हेर्नु त। हर्क साम्पाङ जसले बगरलाई डलरमा परिणत गरेका छन्,
ओहो, हेर्नुहोस् त, त्यो नेपाल सरकारले हो अरबको प्रोजेक्ट होला, त्यो एउटा नयाँ पार्क बनाएर रहेछ होइन, मैले हेरेको।
अनि हो त, संस्कृति पार्क भन्ने त्यो बगर थियो पहिला, बगरलाई उनले डलर, विदेशी डलर तिरेर आउँदो रहेछन् अहिले त्यहाँ घुम्नलाई। अब हर्क साम्पाङलाई पनि गाली गरिरहेका हुन्छन् मान्छेहरू होइन। अब महाबिर पुन 70-72 वर्षको उमेरमा झरी पानी त्यो तपाईँ केही नभनिकन हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ घाम केही नभनिकन के
फेरि जाँड खाएर होइन, तपाईँको राम्रो मोटर चढेर सुटेड बुटेड भएर ल्याभिस लाइफ बिताएर राम्रा होटेलमा बस्दै हिँड्या भए पो हो क्या।
बिताएको भए पनि एउटा कुरा, अनि अर्को कुरा हेर्नु त, हो जनताले जे दिन्छन् मक बोलेर दियो भने मक चपाउँदै हिँड्ने, करम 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 पार्दै हिँड्ने।
जनताको माझमा जे दिन्छन् त्यही खाएर
हेर्नुहोस्, अनि हो
कुनै महत्त्वाकांक्षी छैन कि उहाँमा। मैले दुई पटक भेटेको छु होइन, तपाईँ पनि जानुभएको छ कि एकचोटि त यहीँ आविष्कार केन्द्रमै गयो, उहाँमा कुनै महत्त्वाकांक्षा कुनै त्यस्तो चाहना क्या
हामी आविष्कार केन्द्रै गयौँ एकचोटि। तपाईँ हेर्नु न, राष्ट्रिय आविष्कार केन्द्रमा महाबिर पुन सुत्ने ठाउँ हेर्नु नि तपाईँले, त्यहाँ गएर चाहिँ हेर्नु त, सिधै भुइँमा हेर्नुहोस्, खाट पनि छैन क्या, सिधै भुइँमा फुट सक्दै सक्दैन, सक्दैन।
बरु त तिनी जस्तो लाइफ त तपाईँ हामीले बिताउनै सक्दैनौँ क्या, बरु सक्दैनौँ कि त्यति सादा जिन्दगी त यो देशमा महाबिर पुनले जस्तो सादा जीवन नि कुनै नेताले बिताउन सक्दैन ल।
लगातार 1-1.5 वर्ष एकजना नेताले पनि एक दिन पनि महावीरको जस्तो लाइफ बिताउन सक्दैन। हेर्नुहोस्, अनि चिसो भएमा ती सुतिरहेका हुन्छन्, हेर्नुहोस्, खुट्टाको औँला सुनेर त टनटनी भइसकेका हुन्छ, त्यो चप्पल बाहेक अरू लाउँदैनन् होइन।
अनि उनलाई ठग भन्ने,
अनि त्यो टी सर्ट पनि धरानतिर त त्यहाँका चाहिँ स्थानीय व्यापारीहरूले दुई तिनवटा उपहार दिएको देखिन्थ्यो कि, टोपी टी सर्ट होइन। अनि त्यो खानेकुरा पनि अरू जो छ जस्तो छ त्यही सँगसँगै बसेर क्या, हेर्नुहोस्, बाहिर भए नि हुन्छ, छेउमै भए नि हुन्छ, यता कुना जहाँ भए नि हुन्छ क्या, त्यो पेट भर्न पाए
ठग त ठगै हो, ठग त ठगै हो नि महाबिर पुन, किनकि उनले आफ्नो जिन्दगीसँग ठगिरहेछन् क्या। अमेरिकामा त्यत्रो राम्रो जिन्दगी उनले छोडेर देश बनाउने हुटुटी बोकेर आए, अनि उनी जतिको ठग कोही छ भने क्या, उनी जतिको ठग कोही छ जसले आफ्नो जिन्दगीलाई ठगेका छन् क्या।
हो। अब त्यो चाहिँ अब म के भन्छु भने रोमन म्यागासेसे जस्तो पुरस्कार पाएको होइन, नोबल पुरस्कार पछाडिको दोस्रो पुरस्कार डलरमा, हेर्नुहोस्, त्यो पनि नेपालले देखेन, तर अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय त्यो तपाईँको चाहिँ विदेशले देख्यो। हेर्नुहोस् कि नेपालमा ताररहित इन्टरनेटको उनले चाहिँ तपाईँको चाहिँ परिकल्पना गरे, त्यो जडान पनि गरे र त्यो प्रयोगमा पनि ल्याए पहिलोपटक। त्यसकै कारणले गर्दाखेरि चाहिँ उनले रोमन म्यागासेसे पुरस्कार पाए।
फेरि त्यहाँ
अमेरिका जस्तो त्यस्तो लाइफ छोडेर मासिक चाहिँ तपाईँको 40-50 लाख कमाउन सक्ने चाहिँ तपाईँको चाहिँ उहाँको त्यो हो नि त, तर त्यो लाइफ पनि छोडेर आउनुभयो। हेर्नुहोस्, अब दुईजना छोरी छन्, छोरा पनि छैनन् उनको, दुईजना छोरी हो, एउटा छोरीलाई त हाम्रो माननीय डाक्टर सुनिल शर्माले एमबिबिएस पढाइदिने भनेर ग्यारेन्टी गर्नुभएको थियो, मलाई जहाँसम्म लाग्छ कता बाहिरतिर लगेर पढाइदिने कुरा गर्नुभएको थियो उहाँले होइन।
आज धेरै युवाहरू
अब अर्को छोरी नर्स हो कि के एउटा चाहिँ सर्भिस गर्दै हुनुहुन्छ पोखरातिर नै, हेर्नुहोस्, आमासँगै, जो परिवारबाट पनि अलग्गिएर देश र जनता भनेर अझै इनोभेसन आविष्कारको क्षेत्रमा मैले केही न केही गर्नुपर्छ भनेर यसरी मरिमेटेर लाग्ने मान्छेलाई अब ठक्का ठग भन्दाखेरि चाहिँ होइन, अब किन चाहिँ तपाईँको त्यो होइन
अझ पत्रकारजीले पत्रकारजी चाहिँ हाम्रो मुकुन्द दाईको फ्यान रहेछन् जस्तो लाग्यो। मुकुन्द दाईले बेला बेला यसो घोसपेच गरेर लेख्छन् होइन, जाँड आविष्कार गर्ने मगरले चाहिँ दुनियाँ ठग्यो भनेर उनले लेखिरहेको हुन्छन्। अब मुकुन्द दाई अलिकति भनौँ न अलिकति आफ्नो पाराको हुनुहुन्छ, उहाँको कुरालाई हामीले बरु त्यति ध्यान दिएनौँ। तर पत्रकारजी अलिक बढी उहाँबाट इन्फ्लुएन्स भएर हो कि उहाँले के भन्नुभएको छ भने के चाहिँ आविष्कार गरेको छ र त्यो कपी गरेको त हो नि भन्नुभएको छ क्या। कपी गर्दा पनि तपाईँको दोस्रो विश्वयुद्धभन्दा अगाडि जापानले नि त्यस्तै गरी तपाईँको विदेशी सामानहरूको कपी गरेर बनाउँदै बनाउँदै बेच्दै बनाउँदै बेच्दै गरेर आफ्नो इकोनोमिक ग्रोथ गरेको थियो क्या। चाइनाले के गरे, चाइना आज यो स्टेजमा पुग्नको लागि के गर्यो भन्दाखेरि उसले प्रत्येक कुराहरूको कपी गरेर बनाएको त त्यही मेसिनहरूकै कपी गर्दा गर्दा उसले आफ्नो अहिले एयरप्लेनको आफ्नै उसले आविष्कार गरिरहेको छ।
कपी गरेर हो।
अहिले कोमेक 939 बनाउँदैछ, 919 त अहिले रनिङ छ, 929 रिलिज हुँदैछ छिट्टै, अब 939 बनाउँदैछ आफ्नै एयरप्लेन। जबकि संसारमा दुईवटा कम्पनीको लगभग अहिले चाहिँ इम्ब्रायर पनि छ होइन, नत्र एयरबस र तपाईँको बोइङको दुईटाको दबदबा छ। त्यसमा चाइनाले अब आफ्नै बनाउने भनेर लागिरहेछ। त्यसरी चाहिँ उनीहरू कपी गर्दा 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 इनोभेसनमा चाहिँ त्यति माथि पुगे होइन। ट्रेन बनाए, ट्रेन त पहिला अरूले बनाएको थियो
त्यति मात्र होइन, हामीलाई राष्ट्रिय आविष्कार केन्द्र भएकै कारणले गर्दा कोरोनाको समयमा कति फाइदा भयो भन्नु त।
हो त,
कोरोनाको समयमा मास्कदेखि लिएर त्यो डाक्टर नर्सले लाउने के हुन्थ्यो र
त्यो पिपिई कि के भन्ने पिप, त्यो प्रोटेक्टेड होइन,
बाहिरबाट त्यो प्रोटेक्ट गर्ने, अनि त्यो चाहिँ नेपाली सेनाका चाहिँ तपाईँ जवानहरूलाई पनि हस्पिटलमा होइन हो होइन लासहरू चाहिँ गर्दाखेरि अनि नर्सहरू पनि लाइन लागेर नर्सहरू त्यहाँ जान्थे, उनले फ्रीमा उपलब्ध गराइदिए।
पिपिई कि के भन्थे हो त, प्रहरीहरू सबै लिन जान्थे त्यहीँ, हामी पुगे होइन।
हेर्नुहोस् होइन, त्यो एप्रोन जस्तो के।
अब राष्ट्रिय आविष्कार केन्द्र भएर कति हामीलाई फाइदा भयो।
अनि बिस्तारै हुन्छ नि होइन, अब त्यो कपी गऱ्यो भने अब सब।
अनि राज्यले बजेट दिनु पर्यो नि, राज्य बजेट दिँदैन। हेर्नुहोस्, बजेट माग्नु त अनसन बस्नुपर्छ, अनसन बस्दा पनि आश्वासन मात्रै पाउँछन् उनले। अनसन बसे होइन नि त यहाँ, त्यो तपाईँ धर्ना बसे होइन माइती घरमा 3-4 वर्ष अगाडि, अनि सरकारले पुरा गर्छु भने होइन, खै त माग पुरा गरेको। अनि सरकारले नगर्ने भयो। त्यस कारणले गर्दाखेरि मेरो आफ्नै किताब, मेरो आफ्नै सिर्जना बेचेर भए पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय आविष्कार केन्द्र बनाउँछु भनेको, फेरि त्यो किताबको पैसा सबै आविष्कार केन्द्रको खातामा जाँदो रहेछ सिधै। हेर्नुहोस्, अनि अरूले किताब बेचेर बङ्गलो बनाए, गाडी चढे, हेर्नुहोस् आफ्नो किताब बेचेर बनाए बनाएन भन्नुहोस् त, धेरैले बनाए नि, अनि पैसा बनाए होइन त।
अनि आविष्कार केन्द्र चाहिँ कहाँ सुन्नु न छ त, त्यही चुडामणि शर्माले चाहिँ सबै किताब बेचे पैसा भने होइन,
हेर्नु त, अरूले किताब बेचेर चाहिँ तपाईँको चाहिँ बङ्गलो चढे, गाडी बनाए, चाहिँ तपाईँको चाहिँ किने, के अरे बङ्गलोमा चाहिँ बसे, गाडी किने, रोपनीका रोपनी कम्पाउन्डमा आलिसान चाहिँ तपाईँको चाहिँ महल बनाएर बसे। अब उनले चप्पल लगाएर किताब बेचेर आविष्कार केन्द्र, त्यो पनि काम नगराए पनि हुन्थ्यो। वीरगन्जको कृषि औजार कारखाना हेर्नुहोस् त, उत्पादन भएर बिक्री हुन थालिसक्यो।
त्यही वीरगन्जमा हो क्या अरे, वीरगन्जमा होइन तपाईँको जोगबनीमा, तपाईँ जानुभएको थिएन, जोगबनी गएको थिएँ कि सर एकचोटि।
हेर्नुहोस्,
पहिला पहिला के हुन्थ्यो तपाईँलाई थाहा छ? हाम्रो यो कम्युनिटीमा चाहिँ, हाम्रो समाजमा त्यो फलामको भाँडाकुँडाहरू, चाहे त्यो यस्तो ताप्के होस्, कन्ती होस्, तपाईँको हँसिया, खुकुरी, बन्चरो सबै हाम्रै तपाईँको गाउँघरमा बन्थ्यो कि, त्यो किन्न कहीँ जान पर्दैन थियो कि। अब अलिकति भक्तपुर आयो भने त्यहीँ बरु किन्न पाइन्थ्यो। अहिले त जोगबनीमा त पुरै इन्डियाबाट त्यो मेसिन मेड आउँदो रहेछ सबै, बन्चरोदेखि लिएर तपाईँको कुटो, कोदालो, त्यो हँसिया सबै त्यहाँबाट आउँदो रहेछ।
हो, सबै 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 बाहिरबाट आउँछ।
अनि त्यो कृषि औजार कारखाना भइरह्यो भए त्यो बन्यो भने त्यो हँसिया मात्रै बनाउँदा पनि त हाम्रो जोगिन्छ होला
अनि बनिरहेको छ त अहिले, कुटो कोदालो हँसिया सबै बनिरहेको छ तीबाट, कृषि औजार कारखानाबाट।
होइन, त्यति बन्दा नि त हुन्थ्यो नि त, सबै इन्डियाबाट आउँछ। अब यी त सबै इन्डियाको भरोटे रहेछन् जस्तो लाग्यो।
के हो कसो अब थाहा छैन, अब उनले कसरी भने, त्यही भएर अहिले चाहिँ संसारले चाहिँ तपाईँको चाहिँ किन यस्तो भन्यो भनेर प्रश्न उठाइरहेछन् नि। त्यस कारण त हामीले अब यति कुरा भनौँ, अब मलाई त उनको बहिनीले पनि पढाएको महाबिर पुनको होइन, हो त, माया पुन भन्ने होइन, उहाँ पनि अनम्यारिडै हुनुहुन्थ्यो, अहिले पनि अनम्यारिडै हुनुहुन्छ जस्तो लाग्छ।
बहिनीले ए
अब उनी पनि पहिला शिक्षकै थिए।
होइन, एउटा कुरा के सर, राष्ट्र सुन्नु न, राष्ट्र सफल हुनको लागि नि इनोभेसन भनेको मस्ट हो क्या। राष्ट्रले इनोभेसनमा लगानी गर्नुपर्ने ठाउँमा उहाँले भन्नुभएको थियो बजेटको 2%, संसारले इनोभेसनमा लगानी गरेको हुन्छ।
संसारकै पनि शक्तिशाली मुलुकहरू हो, उसको त्यो विकासको जग भनेकै इनोभेसनबाट सुरु भएको छ क्या,
जस्तो दुई थरीको इनोभेसनको मोडल हुन्छ कि, एउटा चाहिँ प्राइभेट सेक्टरलाई दिने हुन्छ, एउटा चाहिँ गभर्मेन्टले आफ्नै ल्याब सञ्चालन गर्ने पनि हुन्छ होइन। तपाईँको यो त गभर्मेन्टकै हो, फेरि त्यो व्यक्तिको जग्गा होइन, व्यक्तिको प्रोप्राइटरसिप होइन, टियुभित्र
हो त। अनि हे तेरिका त्यो ट्युबभित्रको खण्डहर ठाउँ थियो त्यो, हेर्नुहोस् मैले त त्यही विश्वविद्यालय पढायो नि, त्यो खण्डहर ठाउँलाई राज्यले चाहिँ ल ठिकै छ भनेर चाहिँ तपाईँ दियो, उनले त्यसलाई चाहिँ तपाईँको के अरे हर्क साम्पाङले बगरलाई डलर बनाए जस्तै उनले त्यो खण्डहर ठाउँलाई चाहिँ तपाईँको चाहिँ एउटा केही न केही संरचना बनाएर चाहिँ त्यो राम्रै बनाएको छन् के। हेर्नुहोस् धेरै चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू त्यहाँ चाहिँ त्यो बसिरहेछन्, पढिरहेछन् होइन, इनोभेसन गरेका छन्, कृषि औजार कारखानामा रोजगारी पनि पाएछन्, सबै भइरहेछ नि।
चाइनाले पनि कपी नै गरे त हो नि सर, सुन्नु न।
तर अब चाहिँ कतिपयलाई कुरो यो कुरा पच्दैन। हेर्नुहोस् नेपालीहरू चाहिँ यति चाहिँ तपाईँको चाहिँ परपीडक छ नि होइन, अरूले गरेर आएको पनि देख्न सक्दैन।
अस्ति भारत र पाकिस्तानको युद्ध भयो, सुन्नु न।
हेर्नुहोस् यस्तै छ क्या।
त्यो होइन, मैले उठाउनु खोजेको कुरा हेर्नुहोस् है, अस्ति भारत र पाकिस्तानको युद्ध भयो होइन, कतिवटा रफेल विमान, रफेल भनेको त्यो पनि फ्रान्सले बनाउने होइन, तपाईँको एकदमै सोफिस्टिकेटेड फाइटर जेट होइन, 5वटा झऱ्यो भनेर तपाईँको त्यति बेला न्युज पेपरहरूमा आयो। तर भारतले त्यसलाई यति गोप्य राख्यो, यति गोप्य राख्यो, पछाडि चाहिँ ट्रम्पले भने 5वटा रफाल गिरेको थियो भनेर डोनाल्ड ट्रम्पले भनेपछि त आधिकारिक मान्नु पऱ्यो नि, भारतको 5वटा तपाईँको रफाल विमान झरिसकेको थियो भनेर। त्यो रफाल विमान झर्दाखेरि होइन तपाईँको पाकिस्तानले चाहिँ चाइनामा मेड J-10 भन्ने तपाईँको फाइटर जेट प्रयोग गरेको थियो क्या, र उनीहरूकै तपाईँको त्यो मिसाइलहरू पनि चाइनामा बनेको, फाइटर जेट पनि चाइनामा बनेको। अनि त्यो चाइनाले पनि त कपी नै गरेर बनाएको, तर उनीहरूभन्दा खतरा बनाइदियो।
हो त,
अनि यहाँ कपी गर्यो भन्ने छन्, कपी गर्यो भन्ने छन्, माइन्डसेट चाहिँ अलिकति ब्रोड नभएको हो कि होइन, अलि हाम्रो क्या गिदीमा लिदीमा भएको हो कि जस्तो लाग्छ कि,
गोर्खाहरूको त्यस्तै हुन्छ क्या, यो अलि ढिलो चढ्छ, यो अलि ढिलो चल्छ होइन,
त्यस्तो त नभनौँ। तर ती पनि त बिचरा गोर्खाली नै हुन्, हेर्नुहोस् होइन, गरिरहेछन्।
होइन। अब यस्ता किसिमको गोर्खाहरू चाहिँ भनेको के गर्नुहुन्छ तपाईँ? त्यस कारण त हामीले सोद्धाखेरि चाहिँ महाबिर पुनले जे गरेका छन् महान काम गरेका छन्, उनको नाम जस्तो छ देशको लागि त्यस्तै काम उनले गरेका छन्।
ल ठिकै छ।
अब कसैले चाहिँ तपाईँको कमेन्ट गर्ने ठाउँ उनले राखेका छैन।
हामीले देखाएको
फेरि कतिले त फेरि के भन्दो रहेछन् भने त्यो पुस्तक बेच्दै नेपालभरि हिँडेर चाहिँ अब भोलि पर्सि कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने जित्नको लागि पनि भन्दो रहेछन्। बिचरा कस्तो
उनलाई न लोभ छ, न चाहिँ त लालसा छ, न केही छ, न केही छ होइन। नाच्दै पुस्तक बेच्दै गरेर देखिया छ बुढेसकालमा हेर्नु होइन, माइकिङ गर्दै पुस्तक बेच्दै गर्नुभएको छ।
मान्छेले कानमा लगाएको त्यो के हुन्छ नि, त्यो मुन्द्री छ नि, पैसा दिन नसक्नेले कानमा लगाएको मुन्द्री फुकालेर दिएको छ।
हो ल हेर्नु त, मुन्द्री समेत चाहिँ तपाईँको दिएको छ
उनले लिन्न लिन्न भन्दा पनि होइन होइन तपाईँ लिनै पर्छ भनेर जबरजस्ती गरेका छन्।
हेर्नु त।
हेर्नुहोस् त,
हो, कानुन लगाएर मुन्द्री समेत दिएर चाहिँ
बरु जनताले बुझे होइन, यी ठिटाले नबुझ्ने भयो कि।
तर यहाँ चाहिँ बुझ्नु भनेकाहरू होइन, काठमाडौँमा गएर पत्रकारिता गरेर बसेका छौँ भन्नेहरू चाहिँ ठुलो पत्रकार ठान्छन् होला बिचरा। विचारमा चाहिँ तपाईँको चेतनामा चाहिँ गरिब भएपछि के काम लाग्छ?
रवि लामिछानेले एउटा भावुक पत्र पठाउनु भएछ, तपाईँले हेर्नुभयो सर?
मैले हेरेँ
उहाँले के भन्नुभएको छ भने म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र, लेखक बडालहरूको कानुनी प्रपञ्च हो। सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्राण मात्र बाँकी छ भन्नुभएको छ।
होइन, यो पहिलाकै हो होइन, पहिलाकै लेखिएको ठाउँ कुराको अंश निकालेको हो।
यो पहिलाकै हो होइन? अहिले तपाईँको यो उसमा पनि हालिरहेको छ, अहिले यो भाइरल बनाइरहेको छ नि त।
अनि आइरहेछ त्यो अंश पढ्दै मान्छेले हालिरहेछ टुक्रा टुक्रा बनाएर होइन। अब यो त प्रश्न देखिएको अमरेश कुमार सिंह पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा गएर घन्टी बजाएर, अस्ति मैले बजाए जस्तै घन्टी बजाएर हस्ताक्षर पनि गर्नुभयो र उहाँले पनि भन्नुभयो, हामीले भने जस्तै उहाँले पनि के भन्नुभयो भन्दा रवि लामिछाने अस्ति भर्खर 3 वर्ष अगाडि स्थापना भएको पार्टी र एमाले काङ्ग्रेसहरू भनेको यी पुराना पार्टी र सहकारी पनि पुराना, आजदेखिको ठगी भएको होइन। त्यस कारणले गर्दाखेरि हो
मदन भण्डारीलाई चाहिँ सहकारी ठग भन्दो रहेछन्, हामीले भने हो र?
अब भनिदिइसक्यो, अब के अब यो यसको कुनै दबाई छैन होइन, यो विषयमा चर्चा पनि नगरौँ, बहस पनि नगरौँ हामी। तर अमरेश कुमार सिंहले चाहिँ के बुझेछन् भन्दा रवि लामिछाने सहकारी ठगेको होइन, 5-5 लाख भोट चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ खाएको, त्यसको चाहिँ रेकर्ड निर्वाचन आयोगमा छ। उनले सहकारीको पैसा खाएको रेकर्ड चाहिँ छैन, तर काङ्ग्रेस एमालेको भोट खाएको रेकर्ड चाहिँ निर्वाचन आयोगमा छ। त्यस कारणले गर्दा उनीमाथि राजनीतिक परिषद साँधेको हो भनेर अमरेश कुमार सिंहले नै भने। मलाई जहाँसम्म लाग्छ आजको अभिव्यक्ति जो अमरेश कुमार सिंहको आयो, वास्तवमा रवि लामिछाने पक्षमा खम्बा नै भनेर उभिए। मलाई जहाँसम्म लाग्छ उनी छिट्टै राज्यसभा प्रवेश गर्छन् होला। अमरेश कुमार सिंह छिट्टै दलबलसहित हजारौँ मधेसका चाहिँ कार्यकर्तासहित छिट्टै अमरेश कुमार सिंह चाहिँ राज्यसभा प्रवेश गरे भने अनौठो माने हुन्छ र आवश्यक पनि छ।
अमरेश कुमार।
फेरि कमसेकम सत्य कुरा बोलेका छन् नि उनले। हिजो विगत जे भए जे जे भए पनि अहिले पछिल्लो समयमा सङ्घीय संसदमा चाहिँ जिउँदो छोरोको हैसियतले चाहिँ उनले आफ्नो अभिव्यक्ति राखेका छन्। हेर्नुहोस्, कोही बोल्न सकेका छैन, किनभने उनलाई थाहा छ नि त नेपाली काङ्ग्रेसभित्र के के छ, फोहोर कसिङ्गर त उनलाई थाहा छ। तर त्यही पार्टीका पनि युवा भनेकाहरू कोही बोल्न सकेनन् होइन, कुनै पनि नेता चाहिँ तपाईँको मुख बाउन सकेनन्। त्यस्तो परिस्थितिमा अमरेश कुमार सिंहले आज जो चाहिँ रासोपाको केन्द्रीय कार्यालयमा गएर घन्टी बजाउँदै एउटा सङ्घ घोष गरे, त्यसले चाहिँ कतै न कतै रासोपाप्रतिको अमरेश कुमार सिंहको चाहिँ लगाव र मोह चाहिँ देखिन्छ र उनले कमसेकम नयाँ आएको र चाहिँ तपाईँको चाहिँ भोलि निर्वाचनमा प्रतिस्पर्धी पनि हुन सकिन्छ, एउटा पार्टी पनि हुन सकिन्छ, जे भए पनि जे होस् अन्याय हुँदाखेरि राजनीतिक प्रतिशोध हुँदाखेरि चाहिँ मुख खोल्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा चाहिँ उनले चाहिँ एउटा राजनीतिक चेतना चाहिँ आज देखाए।
अब यहाँ धेरैले प्रश्न गर्थ्यो नि रवि लामिछानेलाई, कम्पनी सुरु हुनुभन्दा अगाडि नै चाहिँ ए खाता खोलिएको रहेछ, चेक चाहिँ पछाडि पनि साटेको रहेछ, यो आदि इत्यादि जति पनि अफवाहहरू फैलाएको थियो, रवि लामिछानेले चाहिँ त्यसको मजाले जवाफ पठाउनु भएको रहेछ होइन। जस्तो मसँग चाहिँ छविलाल र तपाईँको उसँग जीवीसँग कुराकानी भइसके पछाडि चाहिँ हामीलाई त्यति बेला जब कन्ट्र्याक्ट भयो, सम्झौता भयो, सम्झौता भए पछाडि चाहिँ हामीले अकाउन्ट खोल्या हो। तर त्यो अकाउन्टमा कारोबार चाहिँ म त्यहाँ काम गर्न थालिसके पछाडि मात्रै कारोबार भएको हो। अब अकाउन्ट खोलेकै भएर मलाई ठग भन्न मिल्छ त? अनि जीबीले चाहिँ तपाईँको फेरि त्यो अडिट रिपोर्टमा पैसाको स्रोत के हो भन्दाखेरि हेटौडाको कि कहाँको जग्गा बेचेर ल्याएको भनेर देखाएको रहेछ, ल्याएको भनेर रहेछ।
जग्गा बेचेर हो, हेटौँडाको जग्गा बेचेर ल्याएको भनेर लेखेको रहेछ अलि रिपोर्टमा।
अब त्यहाँभन्दा बढी मैले स्रोत के खोज्ने?
हो, हेर्नु त,
उनले त्यही भनेका छन् क्या। अब यिनीहरू भन्छन् ए नठग्या भए चाहिँ कसरी खोल्यो टेलिभिजन भन्छन्। अब उसले के गर्यो के थाहा त? अब उसले जग्गा बेचेर ल्याएको भनेर त्यहाँ देखाइसके पछाडि अरू फर्दर उनले सोध्ने कुरा भयो त?
अब यो प्रश्न कुरा आम नेपाली नागरिकले बुझिसकेको कुरा यिनीहरूले चाहिँ नबुझाए जस्तो गरिरहेछन् क्या, बुझ बुझाए जस्तो क्या होइन। त्यस कारणले गर्दाखेरि यो अङ्ग्रेजीमा एउटा चाहिँ लाइन छ क्या, फाइरोज टु फर्स्ट फल्सहुड भन्ने के, यही सिद्धान्त अनुरूप हेर्नुहोस्, यो कुराको व्याख्या गगन थापाले एउटा टेलिभिजन कार्यक्रममा नि गरेका रहेछन्। हेर्नुहोस् है, फाइरोज टु फल्सहुड। हेर्नुहोस्, यो भनेको चाहिँ के रहेछ भन्दा कुनै पनि व्यक्तिलाई सिद्ध्याउन पर्यो भने त्यो व्यक्तिको विरुद्ध होइन यसरी कुप्रचार गर्ने कि त्यो ऱ्यापिडली पनि गर्ने, कन्टिन्युसली पनि गर्ने र त्यो चाहिँ निरन्तर गरेको गरे के ल लार्ज नम्बर अफ चाहिँ तपाईँको चाहिँ पिपुलले पनि गर्ने। हेर्नुहोस् है, त्यसलाई चाहिँ फाइरोज टु फल्सहुड भन्दो रहेछ क्या।
ए
यसको व्याख्या चाहिँ गगन थापाले न्युज 24 टेलिभिजनको एउटा कार्यक्रममा पनि गरेका छन् क्या। आखिरी त्यही कुरा चाहिँ यिनीहरूले रवि लामिछानेमाथि प्रयोग गरे क्या। कुनै व्यक्तिलाई सिद्ध्याउन पर्यो भने उनले नगरेको कामको पनि कुकर्मलाई पनि बनेको भने हेर्नुहोस् लगातार हेर्नुहोस् बनेको भने गर्ने, अनि ठुलो चाहिँ सङ्ख्याले कराएको कराई कराएको कराई चारैतिरबाट गरिसकेपछि हो कि क्या हो जस्तो बनाउने।
गोबल शैली हजार चोटि एउटै झुटलाई हजार चोटि रिपिट गर्यो भने त्यो झुट पनि सत्य जस्तो लाग्छ अरे के, यही सिद्धान्तमा उनीहरू गए।
तर हो तिनीहरूको चाहिँ यो रहेछ। त्यस कारणले गर्दाखेरि अहिले यिनीहरू त्यही कुरा चाहिँ रवि लामिछानेमाथि प्र्याक्टिस गर्न गए। तर अन्तमा हेर्नुहोस् त, अरबौँ पैसा सहकारीबाट आफै उपस्थित भएर फर्म भरेर लिएको प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापा आफ्नै मतदाताको अगाडि अहिले अनुहार देखाउन नसक्ने भएर कुनै पनि कार्यक्रममा जान सकेका छैन काठमाडौँ क्षेत्र नम्बर 4।
त्यो विश्वप्रकाश शर्मा भन्ने हेर्नु न, कोही सीता जहाजमा हर र कोही त भने के भनेर चाहिँ त्यो
अनि ऊ त ल हेर्नु त गीत सित गाउने अनेक गर्ने, त्यो भएर मलेसियाको कानुन पढाउने, अनि सङ्घीय संसदमा मलेसियाको कानुन पढाएको उहाँले अहिले पढाउनु पर्दैन आफ्नो गृहमन्त्री हुँदाखेरि।
मलेसिया कानुन नै पढाएको आज सेयर गर्दै थिएँ कसले।
अब यिनीहरूको जमानत जोगिन्छ होला, यिनको जमानत जोगिन्छ अब
यो गृहमन्त्रीको त के कुरा गर्ने, निर्मला पन्त हत्या प्रकरणमा त अनसन बसेका रहेछन् नि तिनी पनि होइन, ब्यानर देखाएर तत्काल त्यो के रुखो फेदमा अनसन बसेका रहेछन्।
हो त। ब्यानर देखाएर रुखको फेदमा होइन अनसन बसेका अनि साथ अनि गृह जिल्ला निर्वाचन क्षेत्र आफ्नै
अहिले त यिनकै गृह जिल्लाको चेली हो नि त, निर्वाचन क्षेत्र आफ्नो। खोइ त गृहमन्त्री भएको बेला यिनले एकपटक बोले निर्मला पन्तको नामले एकपटक,
आफ्नो निर्वाचन क्षेत्र खै अब सुनेको छैन, त्यो सुनेको छैन।
7 वर्ष भयो हिजो।
यस्तो रहेछ क्या, जुनसुकै कुरा पनि पोलिटिकल एजेन्डा, अनि जुनसुकै कुराको पनि पत्ता लगाइदिनु पर्ने चाहिँ त्यही एउटा रवि लामिछाने रहेछ कि।
पोलिटिकल एजेन्डा।
निर्मला पन्तको हत्यारा पत्ता लगाइदिनु पर्ने त्यही रवि लामिछाने रहेछ। एक ज्ञानबहादुर शाही पनि हेर्नु न, यो ज्ञानबहादुर शाही भन्ने यो गगन थापा र यो मान्छे के फरक छ नि, मान्छे बुझेको छैन।
यो त ग्लोबल हिरो नै गइसक्यो अब ग्लोबल हिरो न
हेर्नुहोस्, जे जे भए पनि हिजो निर्मला पन्तको हत्यारा खै भन्ने हरेक दिन जसो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एक ज्ञानबहादुर शाही हरेक दिन एक ज्ञानबहादुर शाही टेलिभिजनमा जाने फेरि पनि भन्ने, अनि जीवी राई कहाँ छ, जीवी राई कहाँ छ, गगन थापाभन्दा ठुलो स्वरमा भन्ने एक ज्ञानबहादुर शाही।
अहिले खोइ त
यो गगन र ज्ञानबहादुर दुईजना होइन,
गबाटै आउँदो रहेछ,
दुइटै गबाट आउँदो रहेछ, ग होइन एउटा छ ग एउटा घ्या हो होइन, होइन यो दुईजना चाहिँ हो जीबाटै आउने।
जीबाटै आउँदो रहेछ ल।
यी दुईजनाले यसरी चाहिँ तपाईँको त्यो सुगा रटाइ गरे नि त्यति बेला तपाईँ हामीले सुन्यो नि, खालि निर्मला पन्तको भन्ने, खालि जीवी राई भन्ने। आखिरी लास्टमा के भयो भन्दा आफ्नै पार्टीको गीता बस्ने 2.5 अरब पर्ने बित्तिकै ज्ञानबहादुर शाहीको मुख टेपलाई टाल्यो। हेर्नुहोस्, लिङ्गदेनको पनि टाल्यो, ज्ञानबहादुर शाहीको पनि टाल्यो, न निर्मला पन्तको हत्यारा खोज्न सक्छन् अहिले यिनी।
त्यो लिङ्गदेनको टाल्या छ नि।
हेर्नुहोस्, अब हामीले यति भनिसकेपछि आएर भन्न चाहिँ भन्छन्, अब एकचोटि हेर्नुहोस् है, फुत्त अमेरिकाबाट आइसकेपछि एकचोटि बोल्छन्, त्यस पछाडि फेरि हराउँछन्। तर अब यस्ता चाहिँ अपर्चुनिस्टहरू होइन, अवसरवादीहरू, अनि हामीले कुरा गरेर हुन्छ र त्यस कारणले गर्दा जनताले बिस्तारै यो कुरा नोटिस गरिरहेछन्। यो रवि लामिछानेले सहकारी ठगेको कारणले गर्दाखेरि होइन, यो चाहिँ फाइरोज टु फल्सहुड भन्ने यो चाहिँ तपाईँको चाहिँ यो अङ्ग्रेजी तपाईँको चाहिँ के भन्छ यसलाई,
खै टर्मिनोलोजी के हो थाहा छैन।
हो यो चाहिँ तपाईँको यिनीहरूले यो मिसयुज गरेको। हेर्नु,
अब जुम्लालाई जर्मनी जस्तो बनाउनको लागि उहाँ अमेरिका गएर मजाले गरिरहनु भएको छ होइन, अब के अरे ग्लोबल हिरो अवार्ड लिएर आउँदै हुनुहुन्छ होइन। तर योभन्दा अगाडिको एकजना मान्य हुनुहुन्थ्यो कि मलाई खुब मनपर्ने कि उहाँले जुम्लाका जनताहरू एउटा सिटामल खान नपाएर मरिरहेका छन् भनेर संसदमा रुनु भएको थियो क्या। उहाँ यति संसदमा चिच्याउनु भयो, महत के अरे गजेन्द्र महत है, उहाँ यति रुनुभयो संसदमा, कसै साँच्चै सलाम ठोक्न मन लाग्छ क्या उहाँलाई चाहिँ होइन।
ऊ के अरे के नाम, गजेन्द्र, वास्तवमा साँच्चै त्यो नेता चाहिँ त्यो मान्छे, त्यो मान्छे चटकै पनि गर्न नसक्ने बिचरा, यथार्थ कुरा बोल्ने चाहिँ त्यही हो, उनी नै हो।
उहाँले रोएर भन्नुभयो क्या, जुम्लाका मेरा जनताले सिटामल खान पाएका छैनन् भनेर, कसैले सुनेनन्। अनि के गर्नुभयो थाहा छ उहाँले? योपालिको चुनाव उहाँले नलडेको, टिकट दिँदा पनि नलडेको उहाँले,
नत्र उहाँले जित्नुहुन्थ्यो, हेर्नु जित्नु नै हुन्थ्यो कि।
किनभने म सांसद भएर त मेरो आवाज सुनिँदैन भने म किन लड्ने सांसद, किन बन्ने सांसद?
मेरो फुलेको चाहिँ तपाईँको के एउटा इन्टरभ्यू भन्नुभयो त,
ऊ त्यहाँ एउटा के किराना पसल राखेर बस्नु भएको छ अरे।
त्यो हो र उहाँले भन्नुभयो त्यति बेला फुली छ, संसदको फुली लाएको छु, यो फुलीको चाहिँ कदर हुँदैन भने मैले फुली लाएर के गर्ने भनेर चाहिँ एउटा अन्तर्वार्तामै भन्नुभयो त उहाँले। उहाँ चाहिँ जेन्युन जुम्लाको सांसद हुनुहुन्थ्यो होइन। अब अरू चाहिँ टापटिपीहरू छन् बिचरा झिल्कीहरू होइन।
होइन, उहाँ पनि जुम्लालाई जर्मनी बनाउनको लागि अमेरिका जाँदै हुनुहुन्छ नि,
अब के हो कसो म बुझ्दिनँ, तर अब हिजो उहाँहरूले भनेका कुराहरू चाहिँ अब आज चाहिँ त्यो कुरा किन बोल्नु भएन भने शब्द मात्रै हाम्रो चाहिँ भनाइ मात्रै हो।
बोल्दै हुन्थ्यो होइन। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।